तल घर धराएर
1, 2, 3, 4, 5।
हाई, धुलो धुवा फेरि यस्तो छ कि हेर्नुहोस् न। हाई कान्छा, यस्तो पानी पऱ्यो। हाम्रो राजदाईको फर्निचरमा आएको छु होइन। म चाहिँ सामान सधैँ यहीँबाट लैजान्छु। गाई हाई गाइस, सुशीला अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। हजुरहरू सन्चै त हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। भोलि चाहिँ म बसाइ सर्न लागेको, त्यही भएर आज सपिङ गर्न जाँदैछु। यहाँ के के हुन्छ हेर्नुहोस् है गाइस। पानी आउँछ। बतास कस्तो चल्नु थाल्यो। ओहो, बल्ल चैत लाग्छ हौ। बतास चलेर पानी परेर त्यो झन्डा हेर्नु हेर्ने बेला भइसक्यो। नजिक यति राम्रो थकाली छ, टाढा टाढा जान्छ मान्छेहरू, फाइदा हुन्छ नि। कति राम्रो छ। सिद्धाचोरीको तेल खायो भने चाहिँ शरीरलाई फाइदा हुन्छ। हामी खालि सनफ्लावर खान्छौँ, त्यही भएर रुगा लाग्ने, खोकी लाग्ने, बिरामी हुने धराएर यहाँ कति तल घर धराएर छ।
1, 2, 3, 4, 5।
1, 2, 3, 4, 5, 6, 7, 8, 9 तले हो नि त लागेको छ है। हावा चलेर हुरी बतास एकैछिनमा अँधेरो हुने। अनि चैत वैशाख भनेको यही त होला। रुखले पनि पालुवा फेर्ने, शरीरले पनि रगत फेर्ने मौसम यही हो, बिरामी हुने। मलाई पनि एक महिना सुतायो यो मौसमले। स्वास्थ्यको चाहिँ यतिखेर सबैले ख्याल गर्नुपर्छ कि यो मौसमले एकदमै गाह्रो पार्छ गाइस। हाई, धुलो धुवा फेरि यस्तो छ कि हेर्नुहोस् न। हाई कान्छा, हाई। धुलो धुवा बेसी छ यहाँनिर, त्यस्तो मान्छेहरूको चाप छ त्यस्तो। तिमीहरू बल खेल्ने ठाउँ यहीँ हो? तिमीहरू यहीँ बल खेल्छौ?
अँ,
कहाँ हो त?
अर्कै ठाउँ।
के तिम्रो बल खेल्ने क्लबको नाम?
एबिसी।
यहाँ पहिला सुरुमा भूकम्प
यहाँ हेर्न।
जाँदाखेरि हाम्रो पसल यहाँ थियो, उहाँनिर थियो हाम्रो पसल। अनि तिमी र म सुतिरहेको थिएँ, तल काखामा लिएर सुतेको थिएँ मैले। त्यहाँनिर काखमा लिएर सुतेको थिएँ। अनि बुटुङ टुङ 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 गऱ्यो। अनि के हलिन्छ भनेर यसो हेर्दा फ्रिज डबरिङ्ग फ्रिज लड्यो। अनि खाटामा बस्छु, घुर्लुङ घुर्लुङ गऱ्यो। अनि तिमीलाई बोकेर दौडेको, माथिबाट त्यो रक्सीको बियरको बोतलहरू झरेर टाउकामा लागेर अनि पुरै रक्तमै भएर यहाँनिर आएर बसेको। यो यसमा यो छेउ छ नि, यो छेउ हो, त्यहाँनिर आएर बसेको। यो त पुरै उल्टो सुल्टो भएको भने धरती त। अनि चिल्लिएर रोएर बस्यो। बाइकहरू पनि सबै लडाएर सबै मान्छेहरू घोप्टी परेर बस्यो। ऊ यो सटर हो, त्यहाँको सटर। स्केट मार्क भनेको के हो बाबु? कस्तो हावा चल्यो देखाइदियो त, कस्तो हावा। यस्तो पानी पर्यो। हेर्नु, आजकल त दिनकै पानी पर्छ भने बिहान चाहिँ एकछिन घाम लाग्छ, पानी परेको परे गर्छ, बर्बाद पार्यो। यस्ता पानी परेर छाता पनि छैन, अब के गर्ने होला। मेरो बाबु दौडिरहेछ गुटुटुटु। फर्निचरमा आएको छु है।
राज फर्निचर मङ्गेरी भन्नु होला।
हाम्रो राजदाईको फर्निचरमा आएको छु होइन। म चाहिँ सामान सधैँ यहीँबाट लैजान्छु। सामान पनि यति धेरै राम्रो राम्रो छ होइन। म चाहिँ अब बसाइ सर्न लागेको, त्यही भएर दाइकोबाट सामान लिन आएको दाइकोमा। अनि पानी परेर बाटोमा अनि फुत्त यता छिरेर आएको। सुतेर मिठो मिठो सपना देख्नु होला। मेरो बाबु पनि सुत्दैछ, त्यही भएर पानी आएको छ बाहिर, सुत्ने प्रयास गर्दैछ, निन्द्रा आएको छैन। ऊ आँखा झिमिक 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 गरिरहेछ। पानी पऱ्यो निन्द्रा लागिहाल्छ मान्छेलाई। काठमाडौँमा पो निन्द्रा लाग्छ, गाउँमा त पानी पऱ्यो भने कति धेरै फाइदा हुन्छ। मकै छर्ने बेला हो यतिखेर होइन, अनि खेती लाउने बेला हो, पानी त पर्न पर्छ। सहरमा चाहिँ मान्छेलाई बिचल्नी बनाउँछ, सुनसान हुन्छ पानी परेपछि काठमाडौँको यो बाटो चाहिँ। अनि म चाहिँ फर्निचरमा आएको छु, अब सामान लिएर जाने। हेर्नुहोस् त, यति राम्रो राम्रो सामान पाइन्छ हाम्रो दाइको पसल। सधैँभरि म यहीँबाट लैजान्छु, एकदम सुपथ मूल्यमा पाइन्छ कि, त्यो महँगो पनि होइन। त्यति राम्रो राम्रो छ सामानहरू। त्यो चाहिँ हाम्रो दाइको पसल हो, तपाईँहरू सम्झेर आउनु सक्नुहुन्छ गाइस। हाम्रो दाइ नै राम्रो हुनुहुन्छ, त्यही भएर सामान पनि एकदमै राम्रो राम्रो छ। यहाँ अस्ति मैले यहाँ हेरेको थिएँ नि, सिङ्गलकै एकजना सुत्ने मात्रै भएको रहेछ, एकजना मात्रै के भयो सुत्ने भने बस्ने जस्तो, यत्रो होइन।
के हो यो? ए अलग्गै छ नि त हजुर।
ल आउनु त जा गाइस, म चाहिँ बेड लान लगाएको है।
यही हो कि
यो एकजना मात्रै भएको, यसको फर्म पनि पाइन्छ होइन र?
पाइन्छ,
यो त लास्टै सानो छ कि हो,
एकजना मिल्छ।
एकजना बस्ने के सोफा जस्तो मलाई चाहिएको चाहिँ सोफा हो, हो कि जस्तो लागेर। ल दाइ त्यही लैजाने हो, अब मजाले हेर्न पऱ्यो नि।
पऱ्यो पऱ्यो
पऱ्यो पऱ्यो, खोइ म हेर्छु नि त्यहाँनिर। यहाँनिर ऊ पनि हुन्छ कि बिक्री। अनि यो घर आएको यो ऊ छैन फुलदाई, लाइटिङ भएको यो गाडीमा लगेर हाल्नु छ, अनि कसरी हाल्ने पानी परेछ? हजुर, अब बिहान त अनि हामी बिहान घर जाने, अनि कसरी लैजाने?
कहिले
भोलि बिहान,
भोलि बिहान त
अहिले नै लिएर लाने, बिहान घर जाने।
बिहान भोलि बिहान जानु त अब घर
बिहान त झ्याउ लाग्छ त, राति सुते, बिहान सुतेको बेला उठेर फेरि कपडा लगाएर यता
अहिले गएर राख्नु नि त।
अहिले बेलुका साँझमा, साँझ भन्दा नि अब लिएर जाने हो, पानी उम्रेपछि।
अहिले पानी
ठुलो डबल बेड।
अनि काट्नु पऱ्यो नि त।
किन काट्नु नि?
अनि ठुलो दुईवटा हुन्छ,
सिलाइवरी रेडी छ कि ठुलो बेड हुँदैन, एउटा हुन्छ, दुइटा हुने भने तकिया खोल हुँदैन, उक्किला
त्यो चाहिँ कति रे
त्यो 550, त्यो 450,
एउटाको?
त्यो चाहिँ 500को दुइटा जुन लगाए पनि भयो।
यसरी दुईवटा आउँछ।
कपडा पनि किनिसक्यौँ, दसमाहरू लिनु थियो, गलैँचाहरू लिनु थियो।
अनि अरू के अरे यो छवटा होइन,
हजुर यो छवटा
छवटालाई उयो 300 रुपियाँको छवटा आउँछ। कुन चाहिँ कलर निकाल्ने? एउटा तकिया छवटा, कुसन साथी पर्दा दुईवटा, तकियाको खोल तिनवटा, कुसन कभर।
फाइनल्ली हामीले चाहिँ सामान किनिसक्यौँ। अब सामान लोड गर्न बाँकी छ।
अरू के छ त भन्नु?
सामान किनिसक्यौँ, अब गाडीमा लगेर लोड गर्न बाँकी छ। उताबाट मान्छे गइसक्यो कि भने सामान चाहिँ किनिसक्यो, लोड गर्नलाई गाडी रिक्सालाई भनेको छु, गइसक्यो क्या, रिक्सा चाहिँ गइसक्यो क्या।
दिउँसो त घाम लाग्यो कि अहिले त पानी परेर। त्यहाँबाट घरमा आएर
अँ भने घरमा आएर फेरि कपडा फेरेर सामान लिएर फेरि जानु होइन।
पानी आयो अनि आउनु
आज 2-3 दिन भइसक्यो त, के भएको छ है?
छैन, वर्षा लाग्यो, अब
नयाँ वर्ष लागेर होला कि के भएर होला है भाउजू?
बर्खा लाग्यो, मौसम राम्रो छैन, पानी परिया परे।
म त कपडा पनि भिजेछ, कपडा सबै अचार सुकाएको थियो, अचार पनि सबै भिजेछ।
माथि गएको अनि माथि गएको घरमा माथिबाट रहेछ नि बस्यो।
कहाँ?
अनि माथि पसलमा हजुर
हाम्रो घरमा? हाम्रो घरमा त कहीँ पनि थिएन, बाबु र म त बाहिर।
छैन नि, म त माथि गइहालेँ। यहाँबाट भर्खर अलि माथितिर पुगेको थिएँ।
कहाँबाट? मन्दिरनिर पुग्नु भएको थियो? अनि कति छिटो आउनुभयो त है?
अलि तल मन्दिरनिर भिडियो गरेर अब बेलुका कतिखेर चाहिँ मैले जाँदा छिटो गएको नि घरमा भन्दै हुनुहुन्थ्यो तपाईँले।
आज त मलाई एकदमै खुसी लागेको छ,
राम्रो छ आज मौसमहरू।
मौसम पनि राम्रो छ, दाइ भाउजूको मिलन पनि भएको छ।
यस्तो बेला अहिले मुस्किल चमराको बेला राम्रो
होइन आफूले छोरा मान्छेलाई आफूले उ गर्ने हो कि त्यो रिस मात्रै गरेर।
जति सधैँ आफ्नो बुढो पाइनै पर्छ। आज हिजो चाहिँ बर्खा थियो, आज परेको थियो खाने होला।
तपाईँ रिसाए कि
आज भात खाने होला। म त रिसाएको हुँदैन, अब जस्तै नगर आनन्द त्यति साह्रो हो भित्र गाडी बाहिर हुँदैन। म अलिक कम भएछ।
आज? हो सही हो, मैले कति धेरै गाली गर्दैछु होइन,
हेर्नेलाई चाहिँ हेर्ने हो, यहाँ क्यामेरा गर्नुभएको छ।
तपाईँले पनि मुख कन्ट्रोल गर्नुपर्छ।
अस्तिको दिन अघि एउटा त्यहाँ थियो होइन, माथितिर सब्जी पसलमा त्यो यत्रो पेटले रहेछ है एक महिना अरे। अनि फुलेको तिम्रो बुढाले उस्तो क्या अगाडि गएर नि म यस्तो जिउमा बोलेको कुरा त नगर्नु।
पर्छ अरे। अनि त्यसपछि
तिम्रो बुढाले यस्तो क्या अगाडि गएर हिँड्यो अरे कसो यस्तो कसो भन्दै क्या
अब बर्खा लाग्यो भाइ, अब चाहिँ छाता हाम्रो दुईवटा थियो।
मैले ला ल्याउनु भएन।
जागिरी कस्तो राम्रो है होटेल, त्यो विदेशी होटेल होला,
हो त, हो त।
चिसो भएको छ हौ यसरी।
पैसा कसलाई मलाई त पैसा पैसा भनेर माग्नुहुन्छ क्या
पैसा चाहिँ कसलाई चाहियो?
दादालाई अरे मैले कहाँ राख्नु
अनि तपाईँले त टन्नै पैसा राख्नु भएको
मलाई के खान मन लाग्छ, कता खान मन लाग्छ, कोही छैन दिने भन्ने दिनु पैसा के राख्नु र
के गरेको?
कोही छैन दिने कसले हातमा पैसा बोक्नु भएको थियो, यत्रो हेरेको हेरेको गर्नुभएको थियो, 20 मिनट चाहिँ हेर्नुभयो भन्दै हिँडिहाल्यो मलाई दादाले।
यताबाट जाऊँ है। कसले कसले पैसा बोकेको?
हेर्नु अगाडि सिधा अगाडि गएर नि बाटाको रुखमा
पढायो यो।
पैसा त भयो, पैसा भए भएदेखि मसँग माग्छ भने यहाँ मसँग 1000 रुपियाँ मागिरहेको छ।
मकै बेच्ने पनि सुन्नु न, मकै बेच्ने अस्तिको दिन अरे क्या, मकै बेच्ने पनि थिइनँ, अगाडि अगाडि हेरेको हेरेको मान्छे भन्दै
मसँग त बिचरा माग्दैछ पैसा, टिभी पैसा कहाँ हुन्छ?
मागेको राख्नु पऱ्यो नि कमाएर हातमा बढ्दैन गयो भने
त्यो धेरै चाहिँ रिस आएरै हो लक्ष्मी भागेको होइन।
हो
धेरै रिसाउने, धेरै रिसाएपछि कामै छैन। जति पैसा कमाए पनि रहनै रहन्न के।
भए पनि नभए आफू शान्त हुने क्या, मन त त्यतिमै ढुक्क हुने क्या।
तर मन चाहिँ छ कि मुख जे जस्तै भए पनि मन चाहिँ एकदमै राम्रो छ। नदिउँ नखाउँ नगरौँ चाहिँ भनिन्न के।
ल बस पार्क आइपुग्यो। सामान लोड गर्न आएको, रात परिसक्यो भाउजू कतिखेर।
धेरै हिँड्न पाइयो।
अघि त कस्तो पानी पऱ्यो, कति बिजोग भएको थियो। अब फुच्चेहरूलाई कति धेरै इन्ट्रेस्ट लागेको।
कस्तो राम्रो सडक भएछ बाटो है यहाँनिर।
आहा अहिले त दामी भयो। यहाँनिर चारैतिर जाली लगाएको छ बस पार्कको हो नि। पहिला त चोरहरू, अब त चोर भाग्ने ठाउँै छैन हौ।
च्यानलको नाम के हो?
सुशीला अफिसियल युट्युब च्यानल ल।
के भने?
सुशीला अफिसियल युट्युब च्यानल ल।
सुशीला।
नाच नाच ल नाच
अहिले नाचेर आएको न। कहाँ हेर्नु नाच्नु?
ल ल ल नाच ल।
कपाल डान्स मात्रै नाच्छ कि
कति कति इन्ट्रेस्ट लागेको बच्चाहरूलाई बोलाउनु भनेको। बस पार्कमा यस्तो पुरै धुलै धुलो, यस्तो पानी परेर पनि है। यो जाली लाग्छ नि, यो जालीले चोरलाई एकदमै उ गरेखा, घाटा परेखा, किनकि चोर भाग्न सक्दैन नि त। पहिला त यहाँ त यस्तो डेन्जर थिएन, अन्त यहाँबाट जता गए पनि चोरै भाग्न सक्दैन, यताबाट मात्रै हो कि दिउँसै चोर्ने, यहाँ त दिउँसै पाकेट मारिदिने। यसरी मोबाइल समाइरहेको भने मोबाइलै लिएर हिँड्ने। अस्ति के यहाँनिर हामी आएको थियौँ, यहाँनिर आएको थियो, यहाँ पुलबाट एउटा बुढाको आइफोन गाउँबाट आएको रहेछ बिचरा होइन, आइफोनै लिएर भागेको भने त्यो बुढो मान्छे सक्दैन, स्या स्या गरे स्या स्या गरेखा गरेखा है। अनि त्यहाँदेखि त्यो दुईवटा कलेज पढ्ने केटाहरू रहेछ, पढेर कलेज पढेर कि के भाषा पढेर आएको। अनि उनीहरूले मैले भन्दै कि चोर चोर भन्नु न अनि पो समाउँछ। अनि पछि केटाहरू दौडेखा, ऊ पनि पछि पछि दौडेखा, अब के भए के भए के भए के भए। अनि मैले भन्दै कि चोर चोर भन्नु न दाइ, अनि त्यहाँ मान्छेले समाउँछ भने अनि चोर आयो चोर आयो भने कि, अनि त्यो दाइले चोर आयो चोर चोरले मोबाइल चोरो भन्यो। अनि त्यो दुईवटा भाइहरूले त त्यसलाई यस्तो दौडेर समायो कि यहाँदेखि लहटेको उहाँ पर नागार्जुन त्यो पार्टी प्यालेस छ नि भाउजू, त्यहाँनिर गएर समाएर दुईवटा बाइकले छेकेर यस्तो हाने कि मलाई त क्या मजा आएको थियो कि भने।
भेट्यो उनीहरू भेटाए
अँ भेट्टाएर ड्याङ्का ड्याङ हाने कि म त।
मोबाइल पनि दिइसक्यो।
अँ यस्तो आनन्द आयो कि मलाई त। मेरो नि ज्वाइँले त 1 लाख पैसा चोर्दै आयो ल गाडीमै भने। ल कति धेरै मान्छे यहाँबाट बाटो क्रस गर्नुपर्छ।
आउँदैछ
मास्क नलगाएर हरे राम। सोल्टी बिस्तारै आउनु छ है, मार्ला मान्छे। सोल्टीको पनि बस पार्कको पुरै जाम। नागार्जुन वन त कति राम्रो देखिँदो रहेछ भाउजू, हेर्नु नि है। मलाई त कस्तो मनपर्छ प्रभु, हेर्नु न कति आनन्द।
गाडी आएन नि, गाडी आएन।
यो झाममा जुम्मा भन्दा त मलाई त यसै मनपर्छ। यहाँ त पहिला त यसरी मोबाइल समाउनै नहुने, मोबाइल पैसा सुन चाँदी सबै लैजान्छ। म त त्यही भएर यो ज्याकेट लगाएर आएको, सुन तानिन्छ त।
हालिन्छ।
के गर्यो नि यहाँ त लैजान्छ कि उही पुलबाट आइफोन लगेको। त्यो चोरहरू बस्ने बस पार्क एरिया त चोरै चोर बस्ने ठाउँ मात्रै हो। सबैलाई त भन्न मिल्दैन, प्रायः यहाँ चोर नै हुन्छन् कि। चोरै चोर, काम गर्न सक्दैन, लाज लाग्छ चोर्ने खाने। चोरेपछि ट्याङ्गै एकछिनमै धेरै आउँछ होइन, त्यही भएर चोरेर खाने।
ए यो माइक्रो लाउने ठाउँमा हात भएको तपाईँ पुलमै हो।
यताबाट जाउँ न गाडी गइसक्यो होला। अरे प्रभु, पख्नु के हतार नगर्नु भाइ। यहाँ चाहिँ अहिले माइक्रो बसको काउन्टर बनेको छ, एकदमै सही ठाउँ भएको अहिले चाहिँ राम्रो गरेको। बस पार्कले यो चाहिँ राम्रो गरेको क्या, कहाँ कहाँ कहाँको कहाँ कहाँको कहाँ भने यो गोर्खाको पनि जान्छ होला, कता कता कतातिरको हो यो। यहाँ चाहिँ अहिले एकदमै राम्रो गरेको छ। माइक्रो मात्रै छ, यो नाइट गाडी पनि जान्छ होला, त्यो चाहिँ मलाई थाहा छैन। लोटस मल रे ल माइक्रो। ल ल ल हाई भनिदिनु ल। अनि क्यामेराको अगाडि बोल्नै नसक्ने मान्छे के देखाउने?
हो के भाइरल झ्याप्पै गर्ने क्या
लु बोल नि त, कति सक्ने देखाउनु हुन्छ अनि।
झ्याप गर्ने।
मलाई यहाँ दिदीले ज्वाइँ बनाउनु चाहिँ,
हजुर
कसलाई हो?
मलाई ज्वाइँ बनाउनु
भइहाल्छ ल, कहिले जाने हो? अहिले जाने हो तयार छ तपाईँ, रेडी छ?
हो मैले छोरी पा होइन भाइ, मैले कसरी जोइ बनाउने त?
बर्बाद भएछ बहिनी ज्वाइँ भयो पछि बनाउनु त।
एउटा बहिनी छ, बिहा भइसक्यो, अब नन्दा छ।
होइन यसो
के खिच्नु भयो?
यो
यसो के अरे आफन्तको होला नि त,
आफन्तको छ नि।
भइहाल्छ चल्छ त्यो त।
कुमार केटा हो भने त आँट गर भाइ।
कुमारी त हो त नि, अनि
हो,
कुमारै हो, कुमारै हो।
क्वालिटी अर्कै रहेछ।
क्वालिटी अर्कै रहेछ, ओरिजिनल र डुप्लिकेट। बस पार्कमा अहिले कति धेरै राम्रो भएको छ। अनि पहिला यहाँ यस्तो यस्तो थिएन, अहिले त यो बिल्डिङ बनेको छ, के भन्छ यो मल, लोटस मल। त्यो चोरको चाहिँ एकदमै बिगबिगी थियो कि पहिला, अहिले चाहिँ अलिक कम भएको छ चोर। अनि यस्तो के भन्छ केटीहरूको लास्टै बिगबिगी हुने, साँझ परेपछि छोरा मान्छे हिँड्न नहुने नि, अनि अलिकति हुने मान्छे हिँड्न नहुने, प्याकेट मारिहाल्ने। अहिले चाहिँ यस्तो सफा छ। यो चाहिँ पेट्रोल पम्प हो। अनि यो पूर्व जाने गाडी चलिरहेछ। हजुर साउदी जाने होला नि त भाइ, जान्छ जान्न भन त? जाँदैन अरे, साउदी जान्न अरे भाइ। गाई साउदी जान्न अरे यो बस, अब साउदी नै जान्न हो क्या अरे नि। हामी साउदी जाने हिँडेको, बाइक पनि जान्छ साउदीमा। साउदी कतर जाँदैन गाडी, तर सफा सफा छ हौ भाउजू है। बस विदेशबाट आएको भए म त मनै चिसो हुन्छ। कठैबाट घरमा कति धेरै खुसी थाहा छ है। अनि यो संसारकै खुसी पोको पारेर लिएर आएको छ नि त परदेशीहरू। यस्तो कुरा गर भने त मलाई त लास्टै नरमाइलो लाग्छ। यो झोला यो सुटकेस बोक्दाखेरि मेरो त मुटु भएका आउँदाखेरि संसारै खुसी लिएर आए जस्तो, जाँदाखेरि त आधी मुटु लिएरै गए जस्तो छ। त्यो हाम्रो गोर्खा गाडी कता छ हो? त्यो सब यो कता कता धनगढी, दाङ, कता काठमाडौँ, कता कतातिरको हो नि, कहाँ कहाँको। हामी त कहाँ कहाँ गयो गाडा भने यति कहाँ छ गाडी पछि जाने नदिएर हरिबिजोग भए भने गाडाभित्र छिर्न दिँदैन। साँझ परिसक्यो, सबै प्याक छ भने हिँड्ने बाटो पनि छैन बिचरा होइन। कर तिरेर पनि जान दिँदैन क्या भित्र भने। दसैँमा त झन् यस्तरी पाइला सार्नुपर्छ, यति धेरै गाह्रो हुन्छ भने। साँझ परेपछि अहिले ठ्याक्कै मान्छे जाने बेला भयो नि त, आउने जाने भए, त्यही भएर गाडी एकदमै प्याक हुन्छ, गाडा छिर्नै दिएन। अनि आउने जाने गाडी मात्रै हो नि त, यो गाडालाई कहाँ छिर्नै दिँदैन भने बर्बादै भयो। आउँदैछ बिचरा लल्ठ्याङ लल्ठ्याङ।
यता र उता दुखेर पाएँ।
नखाएर बिचरा
सोझो रहेछ मान्छे पनि।
आँखै झर्न लागिसक्यो अब चाहिँ। कोदालो लैजाऊ, म सानो भएको नि गाडी लान्दैन।
ल जाम, तपाईँ यो बेड बोक्न, हामी अरू सामान ओसार्छौँ कि हामी, तपाईँ बेड बोक्नु।
हजुर
तपाईँको यो गाडा छिर्न दिँदैन भने तपाईँलाई असर पर्छ भने किन जानु?
तलसम्म लैजाऊ, कहाँबाट सजिलो छ त्यो छिराउनु चाहिँ।
यता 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 लैजाऊँ के, यहाँबाट सिधै लैजाऊँ।
बाबु
धेरै सामान पनि छैन है। फेरि कहाँ लग्यो फेरि?
तलबाट छिराउने होला यसलाई, त्यहाँबाट छिराउँछ त्यहाँ
ऊ अर्को चाहिँ चलाक थियो कि यो मान्छे चाहिँ अलि अर्को लोछे रहेछ।
लोसे अल्छिलो होइन, सिधै लिएर
अघि अर्को छ कि झ्यापले त्यसले सिधै लैजान्छ। पेट म त काँधैमा बोकेर लान्छु दिदी भन्छ भने। अनि यो प्लास्टिकहरू हामी बोकिहाल्छौँ। यो बसाइ सर्न नि गाह्रो छ हो गाइज, हेर्नुहोस् न कति
यस्तो कहाँ
लैजाऊ। यो बोक्नु, यो
हामी यिनीहरू
यिनीहरू बोक्नु,
आएर भाउजूले दुईवटा त बोक्न सक्नुहुन्छ होला।
बोक्छु बोक्छु, दुइटा बोक्छु,
दुइटा अनि बिरिन्ची, यो बिरिन्ची कसले बोक्छ?
बोक्ने काँधमा हामीहरू बोक्नु।
बिरिन्ची र यो बेड त तपाईँ बोक्न सक्नुहुन्छ होला नि दाइ।
कहाँ
भनिदिएको नि, भन्ने हो नि। यो रात परेको मौसम भएर हो कि,
ल यो प्लास्टिकहरू धोइदिनु न, प्लास्टिकहरू म बोक्छु।
रात परेको बेला
अब के गर्नु पर्यो, के गर्नु?
हामी यति त सबै सकिहाल्छौँ कि दुईजना।
यो पनि काँधमा बोक्छु म।
हाम्रो भाउजू कम त डह्रो छन् र।
मलाई भएन, अब आइडिया मलाई भएन, कति कुदाउनु गाडा गरेर यता।
गाई बस पार्क परिसरमै हाम्रो भाउजूलाई हरिबिजोग भयो प्रभु नारायण। हेर्नुहोस् त यहाँ सामान भित्र ल्याउन नदिएर यसरी ओसारिँदैछ गाइस। गाह्रो छ। अरे राम, बिस्तारै दाइ, बिस्तारै बिस्तारै। यता भाउजू, यता हो। भाउजू बिचरा यति धेरै सामान बोकेर दौडिरहनु भएको। मरेको कति धेरै गाह्रो प्रभु। यतैतिर हो, यहाँ हो, यता भाउजू,
यो होइन, फलाम फलाम फलाम
यहाँ हो। यो
कता गयो ड्राइभरहरू?
नामदेव इ हाम्रो गाडी यो हो, यो
कुन गाडी हो?
यो ए भाइ
यो हेलो ए भाइ समाउनु न, मरे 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 म त समाउनु न,
हात राखेर
यसरी यसरी
यो समाइदिनु न।
बोकेर ल्याउनु मिल्ने रहेछ।
मिल्यो नि त, तिनजना मान्छे
त्यो त्यतिकै दिनु न नि, मिलाएर राख्नुहुन्छ होला, खस्छ त्यो।
यो पहिला त लोबेड हालिहालौँ त।
बिचरा दाइलाई गाह्रो भयो।
गाह्रो भइसक्यो यो हात समात्यो, हातको समात्नु बिचरा गाह्रो भइसक्यो।
भनेको
नानी माथि म माथि जानुपर्छ त कहाँ घर माथि तान्नु, माथि दुईजनाले माथिबाट तान्नु न, सजिलो गरेर राख्नु है, नलड्ने गरिकन।
ल ल ल, यति गाह्रो भएको छ हेर्नुहोस् त। म सामान लोड गर्नलाई मेरो पातै खस्न लागिसक्यो। ल
अब यो
दाइ लास्टै डर हुनु रहेछ। ल अझ तपाईँलाई गाह्रो भयो भनेर पोका पनि बोक्यो भने
बिचरा हेर्नु त, सानो खाने भए सानो खाने भए पनि ल्याउनु भयो बिचराले यत्रो सामान।
अँ भने
यो त भित्र नि
त्यो भित्र त्यो उता पछाडि राख्नुपर्छ, पछाडि यिनीहरू सबै।
ए मान्छेले सबै उचाइदिन्छ। हेलो
असल कहाँ पाइयो र भित्र उता डिक्कीमा हाल्ने, डिक्कीमा।
मेरो दसैँमा जाँदा अस्ति जाँदा कति धेरै सामान बिग्रिएछ नि। अस्ति टेबुलै भाँचिदियो नि सबै।
र
अँ टेबुले। तपाईँ भरे युट्युबमा आउनुहुन्छ हेर्नु है दाइ, सब्सक्राइब गर्नु है।
हस् हस्
अँ ल तपाईँलाई सबैले चिन्छन्।
नानी उ त्यो भुइँको
अनि
ओइ
टिपेर प्लास्टिकमा हाल्नु न।
यो घर लैजाने हो, यो त रुममा लैजाने हो।
उता उता उता
यो कता त्यति लाउने हेर, भित्रै पछाडि त मिलाएर लाउनु पर्थ्यो।
ए ल्याउनु अहिले दिनु
यो हराउँछ है।
अँ हराउन खस्ला, त्यो बाँध्नुपर्थ्यो, पोकाहरू बाँध्नु पर्थ्यो,
हराउँदैन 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 क्या।
पोका सबै बाँध्नु न, एउटा एउटा खस्ला है।
समात्नु नि खर्च। नानी माथि गएर पोका बाँध्नु, पोका बाँध्नु पो। यो लाने है नानी,
सबै हालिदिनु, सबै हालिदिनु।
घर लाने हो। त्यो प्लास्टिक ब्याग पार्नु न, खस्दैन सामान। भोलि उजेला मिलाएर राख्ने होला नि। सामान गर्नु कतिवटा पठाउने भने त भोलि
हजुर त्यही त्यति लोबे एउटा लोबेट मात्रै हो।
त्यति हो, त्यति हो, लोबेट मात्रै हो। ल ल अडिलो राख्नु।
मेरो सामान पुरै बनाएर राख्नु। एउटा दुईवटा तिनवटा पाँचवटा छ हौ मेरो सामान।
यति भएपछि एकैचोटि लियो सामान है।
कस्तो हेल्पफुल रहेछ कि मान्छे भाउजू, मान्छे एकदमै हेल्पफुल रहेछ कि है।
हो नि भाउजू, कुद्दै खाएको त मैले।
त्यो कि मान्छे बिचरा उहाँदेखि कस्तो बोकेर लिएर आयो कि।
त्यो सामान दुईवटा बोकेर आयो, कपडा कति सही गर्यो बिचराहरू त यस्तो तगडा रहेछ, तगडा मान्छे त है।
मलाई कस्तो गाह्रो भयो र, मलाई कति गाह्रो भयो बिचरा दौडिरहेको। यस्तो मान्छे भएपछि
मेरो गाडा लग्यो कि भनेर कुद्दै हुनुहुन्छ।
यतिको मान्छे चाहिँ चाहिन्छ कि भाउजू होइन।
हो नि।
हेर्नुहोस् त बस पार्कमा यस्तो छ गाइस।
नानी अब के किन्ने रात पर जाउँ गएर सपिङ गरौँ।
के सपिङ गर्ने हो भाउजू?
के भन्दै हुनु तपाईँले, के लाने?
दसैँ बाबु सपिङ गर्ने।
सबै छिटो छिटो पार्दै आज ज्याकेट
मान्छे चाहिँ एकदमै हेल्पफुल रहेछ के नि है।
मजा त नि हौ। हेर्नु त अब गाडा आउन दिँदैन, गाडा आउनु नदिएपछि यस्तो खुला ठाउँमा पनि गाडा आउनु दिँदैन है।
हो
नदिएपछि बोकेर ल्याइयो नि कुदाएर।
अनि उहाँबाट फेरि पैसा तिरेर अनि गाडी छिर्ने। अहिले यस्तो ठाउँमा कसरी गाडी छिर्ने?
अनि यसो सम्झेँ मैले, माया पनि लाग्यो, यता र उता कुदिएछ कुदिएछ आउनु दिँदैन नि।
अब यस्तो ठाउँमा चाहिँ
अनि पछि जाउँ बोकेर।
यस्तो मान्छे जो कोही हुँदैन कि। पानी परिसक्यो, जाडो जाडो पनि भएको छ है। दौडिँदा दौडिँदा बल्ल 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 सामान प्याक गरिसक्यो। यो घर बनाएपछि चाहिँ लास्टै गाह्रो हुने रहेछ हो। कहिले पुरा नहुने चाहना रहर कहिले पुरा नहुने। यो मलाई चाहिँ फेरि सबै चाहिन पर्ने भने सबै चटाक चिटिक चिटिक्क परेको चाहिन पर्ने सामान पनि सबै चिटिक्क परेको चाहिन पर्ने, पैसाले पनि केले पुर्याउने, सबै राम्रो चाहिन पर्ने। बक्स पलङ बेडहरू पनि छ। सोफा लान लागेको, अहिले सोफाको जस्तै लोबेट लाने, लोबेटमा त्यहाँ कुसुम हाल्ने चट्ट, अनि त्यहाँ फम हाल्ने। सामान त कति लगेको छ भए पनि अब चाहिँ दसैँमा गयो भनेदेखि सामान केही लान पर्दैन नि त।
हजुर अलि गरेर लाने, पुगिहाल्छ पैसा।
अनि दसैँमा त लानै पर्दैन नि। हेर्नु न जाम बस पार्कमा यस्तो जाम छ, यो अफिस टाइम भएर होला पुरै जाम छ बस पार्कमा।
जाम जाम उताबाट आएको गाडी चाहिँ देखाएको छ, उताबाट आएको गाडी।
अँ भन्छु एकछिन पर्ख्नु छ है गाइस, बर्बाद हुन्छ। मोटरले हान्ला फेरि। यसपालि त वैशाखबाटै पानी परे है। अब यो कहाँबाट निक्लिन्छ भाउजू?
अलिक पर पर परै जानु।
कहाँ पऱ्यो? यहाँ छ नि त बाटो। अब चोरलाई चाहिँ काइदा भयो भने चारैतिरबाट छेक्यो भने चोरले जाने बाटै पाउँदैन। मुर्दारले चोरीहरूले त म त देख्नै सक्दिनँ चोरले त। मेरो बुढाको 1 लाख पैसा चोर देखा म त देख्नै सक्दिनँ भने चोरलाई त म त यस्तै भिडभाड भनेपछि त मलाई डर लागिहाल्छ भने बरु पठाउ चढेर हिँड्ने है, सातो जान्छ है। सुन चोर्छन् भनेर यसरी लाउने, ड्याममा भएर हिँड्ने, पैसा पनि धेरै नबोक्ने। अन्त के ज्वाइँको 1 लाख पैसा चोरे होइन, रातभरि निन्द्रै लान भाइ, म त टेन्सन भएर। अब बसबाट गाडीमा आउँदाखेरि चार पाँचजना केटाहरूले ट्यापेहरूले यता पेलपाल गरेछन्। कुन्ताको लाटो मान्छे मसँग बाटो बाहिर त लाटो हुने भने पेलपाल गरेर लट्टै 1 लाख रुपियाँ पैसा दिँदैछ। अनि घरमा आएपछि त ओठ मुख सुकेर कति तनाव भयो, 1 लाख भनेको सानो हो भने।
हाम्रो लागि त ठुलो नि 1 लाख रुपियाँ। अहिले त एक तोला किन आउँदो र, त्यतिखेर त 84,000ले थियो एक तोला आउँछ। कति 2 वर्ष भयो होला भने। अनि त्यति बेला जब पैसा हरायो अनि हाम्रो पैसा चोरी भयो, त्यहाँदेखि त म त यो चोरलाई त देख्नै सक्दिनँ, बाँधेर झ्याम हान्यो भने पनि माया लाग्दैन।
भेटाइ त हो, भेटाउनै गाह्रो छ।
हामी अझ गाडीबाट लाटो मान्छे यसरी पेल्दाखेरि त 3-4 जनाले पेल्ने, बस्दै यताबाट पैसा दिने, त्यो पेल्दा हेर्नुपर्छ। अब हेऱ्यो नि कहाँ सबैको बल मिसिएपछि त एकजनाले के गर्न सकिन्छ र भने।
आफू पनि हात पारेर कुरा भएन।
अनि भने त्यही भएर मलाई डर लाग्छ भाउजू, बरु अलिकति टाढा जानु छ भने कहीँ अब यस्तो कारोबार भएर जानुपर्छ भने पठाउ चढ्ने गुटुटु दौडिने, पठाउ पनि अलिक विश्वासिलो मान्छेलाई मात्रै हो, तर अहिले पठाउ पनि काम छैन कि।
आफू गरेर
अहिले सबै स्वार्थी दुनियाँ, यो सबै फाइदामा अनि फाइदामा हिँड्ने मान्छे मात्रै छन्।
धन्न पानी पनि आएन, एकछिन राम्रो भयो है।
त्यही भएर अहिले एकदम आफ्नो चाहिँ एकदमै केयर गर्नुपर्छ। कति टेन्सन भएको है, 1 लाख पैसा लगिदिइहाल्यो, 1000 हरायो भने त मान्छेलाई कति टेन्सन हुन्छ। 1 लाख रुपियाँ, 1 लाख रुपियाँ भनेको सानो कुरा। अनि पानी परेर बिजी मल काटिसक्यो है, काठमाडौँको बिजी मल चाहिँ हो गाइस। उहाँ बत्ती बलेको नि पहेँलो औ हो त्यो बिजी मल काठमाडौँको। सबैतिर सुधार भयो, बस पार्कतिर चाहिँ सुधार भएको छैन। अन्तातिरको जस्तै बस पार्कमा पनि परिवर्तन हुनु पर्यो, विकास हुनु पर्यो है। त्यो बस पार्क एरिया मात्रै, फेरि यही बस पार्कमा 75 जिल्लाको मान्छे बस्ने, त्यही बस पार्कमा फेरि विकास छैन के। हेर्नु न यहाँ यस्तो छ, यहाँदेखि उहाँसम्म रोड भएपछि यहाँ केहीको जामै हुँदैन। ल हेर्नुहोस् त, यहाँ यस्तो खाली छ, जता नि मान्छे हिँड्न पाइहाल्यो। अनि सबैतिर यतातिर के न्यु रोडतिर भयो, यता के भन्छ यता एकान्त सेनातिर भयो, यता यतातिर सबै विकास भएको छ कि बस पार्क। अनि यो माछा पोखरी यतातिर मात्रै विकास भएको छैन भने अन्त त सबैतिर भएको। धुलो धुवाँ फोहोर होइन चोर, यहाँ सबैको बिगबिगी छ। यहाँ मेयर कतिलो नभएर हो कि खै के हो के हो यहाँ अन्ताको जस्तै यहाँ हुने हो भने त एकदमै राम्रो हुन्छ नि। यहाँ त यहाँ भनेको त अब सबै जिल्लाको मान्छेहरूले प्रवेश गर्ने ठाउँ हो नि त। विदेश जाने यहीँबाट होइन, अनि आउने यहीँबाट, गाउँ जाने यहीँबाट, अनि गाउँबाट आउने यहीँबाट, त्यस्तो हो नि त यहाँ त। अब चाहिँ बर्खा लाग्यो, अब छाता नलिकन कतै हिँड्न मनाइ छ। पसल हुँदाखेरि मैले होइन त्यतिखेर त भैँसीको मासु छुन नि हुन्थ्यो, पसल भइसकेपछि सबै कुरा गर्न पर्ने। अनि मैले मासु लिनु चाहिँ त्यहाँनिर आउँथेँ कि भैँसी के भन्छ भैँसीको मासु लिने, सुकुटी चल्ने, मान्छे प्यास हुने, अनि त्यहाँदेखि मान्छेलाई मात्रै छोडेर उहाँदेखि म यहाँ मासु लिन आउँथेँ।
मान्छे खाने हिँड्ने।
मासु लिएर गएर अनि फेरि त्यो मासु काटेर सुकुटी बनाएर साँधेर चट्ट होइन त्यो टिमुर अदुवा लसुन खोर्सानी अमिलो हालेर चट्ट पारेर साँधेर सुकुटी बनाउँथेँ कि आलो भए पनि बनाउन सक्थेँ मैले चाहिँ। अब अहिले त छुनै हुँदैन पसल भएपछि।
आज दिउँसो किन्नु भएको सामान यिनीहरू?
अनि सबै दिउँसो किने हो नि,
म त अनि फोन गरेको फोन पनि लागेन, म पनि जान्थेँ नि साथी साथी जान्थेँ म पनि।
के गर्दा के गर्दा ए भाउजू, काम पनि छैन, फुर्सद एकैछिन छैन भने आमाले गरेको फोन पनि उठा छैन भने।
ल आज काम थिएन अनि त्यहाँ आएको थिएँ। हजुर
हेर्नु बिहानदेखि बिहान उठ्यो, बिहान 4:30 बजी उठ्यो, उठेर नुहाइ धुवाइ पूजापाठ त पुरै फ्लाइटै सफा गर्ने, अनि त्यहाँदेखि पूजापाठ सबै गर्दाखेरि यताउति गर्दा 6 बजेको थियो।
नानी मैया
6 बजेपछि फेरि कपडा धोएँ, कपडा धोएपछि फेरि पानी आयो, पानी थापेँ, फेरि टोइलेट सफा गरेँ, अनि त्यहाँदेखि दिनकै आउँछ।
त्यति आउने हो पानी
अनि टोइलेट सफा गरेर खाना पकाएँ, खाना पकाएपछि बाबुलाई दिएर भाँडा धोएर एकछिन सुत्छु भनेको, कस्तो निन्द्रा लाग्यो, एकछिन सुत्छु भनेको खाएँ।
कसरी खानु भएन?
अनि त्यहाँदेखि हिजो व्रत थियो, अनि भोक लागेको थियो, खाइहालेँ।
अँ
अनि एकछिन सुत्छु भनेको फेरि निन्द्रै लागेन।
म आएको थिएँ कि
बाबुले मोबाइल चलाएर मेरो दिमाग तातेर त किन धेरै मोबाइल चलाउँछस् भनेर गाली गरेँ।
हजुर।
अनि त्यहाँदेखि अमृत बाबु पनि आउनुभएको रहेछ ड्युटीबाट, बाबु लुगा सुगा के के थियो, बाबुलाई पनि गाली गरेँ, निस्केर गइगयो बाबु। मैले कराएपछि फुत्त निस्केर गएको, झन् नुहाउनुहोस् भनेको नुहा गएर नुहायो। अनि आमा छोरै गएको, मम्मी म पनि जाने हो भन्यो नि, आमा छोरै गयौँ ब्याग सेट किनेर। अनि आउँदा यतिखेर भइहाल्यो नि त। जसको आओस् हुने उठाइ नभए
अनि म आइरहेको थिएँ, दादाले अनि अघिबाट आएको थिएँ, अनि त्यो चाबी लगाइराख्नु भएको रहेछ। अनि म गएँ, दादाले किताब किनेर आउनुपर्छ कहाँ छ भने म त बहिनीहरूको आइसक्यो। अनि आएर किताब किनेर के अरे ड्रेस किनेर अनि आयौँ। किताब भोलि स्कुल लाग्छ अरे बहिनीको, त्यो
फोन आइसक्यो कसको आयो?